कुलमानजी आउनु नै कति दिन भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा स्पेस दिएन भन्नु, जुन दिन उहाँ सहकार्य गर्न अथवा सहमति कार्यान्वयनका लागि सहमति कार्यान्वयन गर्ने गरी सरकार छोडेर पार्टीमा आउनुहुन्छ भनेको दोस्रो दिन उहाँले पार्टी छोड्नुभयो।
त्यति बार्गेनिङ गर्ने खालको मान्छे हो नि कुलमान।
गर्नु भएको रहेछ त, अब थाहा भएन, हामीले पनि त्यो सोचेको थिएन।
कुलमानलाई नल्याएको भने बालेन र रविले मात्रै पनि यो जुन अहिले चुनाव छ नि यसलाई मजाले प्रभाव पार्थे भन्ने कुरा आइरहेको थियो, बोल्न मात्रै नमिलेको थियो।
भनेको कुलमान आए पनि नआए पनि रास्वपालाई खासै केही फरक पर्दैन,
खासै फरक पर्दैन, तर त्रिदेव हुनकै लागि हाम्रो सभापतिले सबै कुरा त्याग्नु भएको थियो।
त्रिदेव हुनलाई, ब्रह्मा विष्णु महेश हुनलाई
हो, एकदमै हो, एकदम त्यसैकै लागि उहाँ कुलमानजीले किन बुझ्नु भएन, त्यसैमा मात्र दुःखको कुरा।
इन्डोर्स गर्ने त्यतिखेर परिस्थिति बन्थ्यो जब उहाँ सरकारबाट बाहिरिएर आउनुहुन्थ्यो। बाहिरिएको दोस्रो दिन त उहाँहरू निस्केरै गइसक्नुभयो अथवा छुट्टिनु भयो भनेपछि
दुई कदम पछाडि हटेर पनि त छाती चौडा गर्नु पर्यो नि। हाम्रो सभापति रवि लामिछानेज्यूले सबै छोड्नुपर्ने होइन, हामी हाम्रा
छोड्नु भएन रे। सभापति पनि तपाईँकै, घन्टी पनि तपाईँकै, नाम पनि तपाईँकै, चुनाव चिन्ह पनि तपाईँकै, अनि हाम्रो के भनेर त उहाँले पहिले भन्नुभएको थियो।
होइन, त्यो त उहाँले पनि सहमति गर्दाखेरि जुन दिन सहमतिमा हस्ताक्षर भयो उहाँ सबै मानेर नै आउनुभयो भने
उहाँ केवल पदको लागि मात्र आउनुभएको हो कि जस्तो लागिरहेको छ। हिजो बिहान त 3जना बसेर सिग्नेचर गर्नुभएको छ नि त उहाँहरूको एजेन्डामा।
12 दिन तपाईँहरूले उहाँहरूलाई बन्धक बनाएर राख्नु भएको।
होइन। हामी त उहाँहरूलाई आउनुहोस्, समायोजनको प्रक्रिया चाँडै गर्नु, किनभने हामीलाई यो समानुपातिकमा पनि गर्नु छ।
सरकारको मन्त्री छ, तीनवटा मन्त्रालयको नेतृत्व गर्छ, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बन्धक बनायो, अपहरण गर्यो भन्नुको जवाफ मैले दिइरहनु पर्दैन।
अब कुलमानलाई जनताले बुझिसके, जनताले जे चाहथे त्योबाट उहाँ ब्याक हुनुभयो।
जे सहमति उज्यालो नेपालसँग भएको थियो त्यो सहमति कार्यान्वयनमा राष्ट्रिय स्वतन्त्र पार्टी दृढतापूर्वक अगाडि बढिरहेको थियो।
त्याग हाम्रो यो चाहिँ सभापतिबाट देखियो, हाम्रो पार्टी पङ्क्ति नै पुरै
उहाँले भन्नुहुन्छ मैले मात्र त्याग गरेँ, तपाईँहरू भन्नुहुन्छ हाम्रो सभापतिले मात्र त्याग गरे।
होइन। त्यो त भन्न मिल्यो, उहाँको त भर्खरै बनेको पार्टी एक महिना पनि भएको थिएन।
जुन नेतामा हुनपर्ने लिडरसिप उहाँमा छ जस्तो लागेन।
वैकल्पिक शक्तिहरू यस्तो भए उस्तो भए भनेर दीर्घकालीन रूपमा आक्षेप लगाउने काम पनि हामीले गर्नु हुँदैन। तुलनात्मक रूपमा
लत्याएर निकाल्नु भयो अरे, उहाँ निस्किन खोज्नु भएको।
होइन, यो गलत कुरा हो। यो त जसले जसलाई जे आरोप लगाए पनि हुन्छ। सरकार उहाँ आफै हुनुहुन्छ, उहाँले सधैँ हेरिरहनु भएको छ।
वरिपरिको कार्यकर्ताको दबाबमा पर्नुभयो। उहाँ एउटा देशलाई अग्रगमनमा लान चाहनुभएको थियो भने उहाँ यसरी बाहिर थिएन।
के परिस्थिति बन्यो त्यसको समीक्षा हुनुपर्छ।
नभाँचिने ठाउँसम्म हामी लच्किन्छौँ, भाँचिनै थालिसकेपछि चाहिँ हामी त्योभन्दा अगाडि जान सक्दैनौँ भन्नुभएको छ, सायद त्यही नै हो।
मन परुन्जेल चाहिँ सहमतिमा बनाएको सूची ठिक, आफू बहिर्गमित भइसकेपछि चाहिँ होइन हामीलाई बन्धक बनाइयो, यस्तो गरियो।
जब उहाँसँग अन्डरस्ट्यान्डिङ हाम्रो बिग्रिसकेपछि हाम्रो चाहिँ समायोजन प्रोसेसमा हामी नजाने भनेपछि हाम्रो सचिवालयले नै त्यो निर्णय गर्यो। अब
पहिला चाहिँ पार्टीको सिपाही हो, पार्टीले जिम्मेवारी कुन कुन क्षेत्रमा कसरी दिन्छ त्यो जिम्मेवारी निर्वाह गर्छ।
शनिबार कुनै भोक प्यास नभनिकन परिवारलाई समय नदिकन चाहिँ पार्टी निर्माण गर्न लागेको यो पार्टी।
बालेनजीलाई झापा 5मा पठाउँदै हो।
माघ 6 गते थाहा होला।
केपी ओलीले हामीले सरकार बनाउँछौँ भन्दै हुनुहुन्छ।
त्यो त भन्ने मात्र हो, कल्पना।
रास्वपाको एकता पश्चातको जुन अहिलेको अवस्था फेरि एउटा विखण्डनतिर या भनौँ बहिर्गमनतिर पनि कतिपय साथीहरू जानुभयो। कुलमानजीको विषय खास गरेर उहाँ बाहिर जाँदै गर्दाखेरि रास्वपाले कसरी लिएको छ?
हामी एउटै यात्रा तय गर्ने दृढ सङ्कल्पका साथ मिसिएका थियौँ। के परिस्थिति बन्यो त्यसको समीक्षा दुवैतर्फबाट अवश्य हुनेछ, तर जे हतारोमा एक पक्षबाट यो निर्णय भएको छ, विशेष त उज्यालो नेपालका केही साथीहरू, कुलमान घिसिङ सर सहितका केही साथीहरूले जे निर्णय गर्नुभयो त्यसप्रति हाम्रो दुःख छ। यद्यपि उज्यालो नेपालका केही साथीहरू जो उज्यालो नेपाल बनाएर यहाँसम्म आउनुभएको थियो, उहाँहरू पार्टी एकताको मूल प्रवाहमै रहने निर्णय गर्नुभएको छ। उहाँहरूले पार्टीको नेतृत्वहरूसँग छलफल गरिरहनु भएको छ। यद्यपि कुलमानजीको बहिर्गमन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि मात्रै होइन, वैकल्पिक राजनैतिक शक्तिहरू एक हुनुपर्छ, नयाँ राजनैतिक शक्तिहरू एक हुनुपर्छ भन्ने आम नेपाली जनताको, मतदाताको अपेक्षा विपरीतको निर्णय हो।
प्रमोदजी, उहाँले लगाउनु भएको आरोप टन्नै छन्, प्रशस्त छन्, जसको गाँठो रास्वपाले फुकाउनु पर्छ, प्रवक्ताले फुकाउनु पर्ला, सभापतिले फुकाउनु पर्ला, तपाईँहरूले सबैले फुकाउनु पर्ला। उहाँले भन्नुभएको छ म निस्किन चाहेको होइन, मलाई लत्याएर निकालिएको हो। एउटा ठुलै टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिने क्रममा पनि बोल्नु भएको छ। तपाईँले किन लत्याउनु भएको उहाँले?
अब म उहाँले के भन्नुभयो भन्ने कुराको प्रतिक्रियात्मक जवाफ दिन चाहन्न, त्यो सुहाउँदा पनि सुहाउँदैन।
उहाँलाई के लाग्यो, उहाँको दृष्टिकोण हो, व्यवहारमा के भयो त्यसको समीक्षा दुवैतर्फबाट गर्नुपर्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदा जे सहमति उज्यालो नेपालसँग भएको थियो त्यो सहमति कार्यान्वयनमा राष्ट्रिय स्वतन्त्र पार्टी दृढतापूर्वक अगाडि बढिरहेको थियो। बिचमा के भयो भन्ने कुरा को जवाफ मैले थप दिइरहँदाखेरि यो क्रियाको प्रतिक्रिया उपयुक्त हुँदैन, होइन?
होइन, तर उहाँले लगाउनु भएको आरोप त के हो भने तपाईँले इन्डोर्स नै गर्नु भएन, त्यो कार्यान्वयनमै लानु भएन। सम्झौता अनुसार त उहाँलाई न सभापति उपसभापति बनाउनु भयो तपाईँहरूले, न समायोजनमा त्यो किसिमको चाहिँ नि प्रपोर्सन राखियो, जहाँ पनि आफूहरूलाई दबाएको दबाई हेपेको हेपै भन्ने आरोप छ।
होइन, उहाँलाई इन्डोर्स गर्ने त्यतिखेर परिस्थिति बन्थ्यो जब उहाँ सरकारबाट बाहिरिएर आउनुहुन्थ्यो। बाहिरिएको दोस्रो दिन त उहाँहरू निस्केरै गइसक्नुभयो अथवा छुट्टिनु भयो भनेपछि इन्डोर्स गर्ने समयको जुन सूचक समय थियो त्यो बेलासम्म नै उहाँहरू हामीसँग हुनुहुन्न भने कसरी इन्डोर्स हुन्छ? जब सरकारबाट मन्त्री छोडेर ल पार्टीमा समाहित हुने गरी जिम्मेवारी लिने गरी उहाँ आउनुहुन्छ भन्ने अपेक्षामा हामी थियौँ, तर त्यो अपेक्षा विपरीत सरकार छोडेको भोलिपल्ट नै उहाँले त पार्टीको बहिर्गमनको निर्णय गर्नुभयो।
त्यो त उहाँको बोलीमा फ्रस्ट्रेसन देखिँदै थियो। 12 दिन चाहिँ तपाईँले बन्धक बनाउनु भयो अरे, हाइज्याक गरेर राख्नुभयो उज्यालो पार्टीलाई, उहाँहरूको समानुपातिक सूची समेत कोल्याप्स हो आज।
होइन, एउटा कुरो चाहिँ समानुपातिक सूचीमा सहमतिपूर्वक जो जो उज्यालो नेपालबाट आउनुभएको थियो त्यो समानुपातिक सूचीमा सहमतिपूर्वक सबै साथीहरू उज्यालो नेपालबाट आउनुभएको भन्दिनँ म, राष्ट्रिय स्वतन्त्र पार्टीमै रहनुभएका साथीहरू, किनकि पार्टी एकता भइसकेपछि त्यो उज्यालो नेपाल, यो बालेन समूह, यो रास्वपा भन्ने होइन। रास्वपाका सम्पूर्ण साथीहरू जो सूचीमा हुनुहुन्थ्यो त्यो त सहमतिले बनाएको सूची हो नि। मन परुन्जेल चाहिँ सहमतिमा बनाएको सूची ठिक, आफू बहिर्गमित भइसकेपछि चाहिँ होइन हामीलाई बन्धक बनाइयो, यस्तो गरियो भन्नुको
12 दिनसम्म अपहरण गरियो, किन?
एउटा जिम्मेवार मान्छे सरकारमा छ, सरकारको मन्त्री छ, तीन तीनवटा मन्त्रालयको नेतृत्व गर्छ, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बन्धक बनायो, अपहरण गर्यो भन्नुको जवाफ मैले दिइरहन पर्दैन।
अब के हुन्छ? त्रिशक्ति, त्रिमूर्ति, त्रिदेवको संज्ञा थियो अस्तिसम्म, अब आजबाट के हुन्छ? त्रिदेवबाट त एक देव त निस्किनु भयो, के हुन्छ अब यसको प्रभाव?
हामी यो परिस्थितिको गम्भीर समीक्षा दुवै पक्षले गर्नुपर्छ भन्नेमै मेरो व्यक्तिगत धारणा छ। यद्यपि आज जुन परिस्थिति बन्यो त्यो परिस्थिति दीर्घकालसम्म जान्छ होला भन्नेमा म त्यसमा विश्वस्त छैन। चुनाव हुने बेलासम्म कुनै न कुनै कोणबाट उज्यालो नेपालसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टी सहकार्य गर्ने पक्षमा आउँछ, उहाँहरू नै आउनुहुन्छ। यद्यपि पार्टी एकै नहुन सक्ला, तर चुनावी सहकार्य उज्यालो नेपालसँग पनि होस् भन्ने मेरो शुभेच्छा छ, सद्भाव छ।
घन्टी अब उहाँले बजाउनुहुन्न, उहाँले चिम बोकिसक्नुभयो, चिमलाई नै अगाडि बढाउनु हुनुहुन्छ, उज्यालो अभियानलाई नै अगाडि बढाउने सङ्कल्प गरिसक्नुभयो, अध्यक्ष बनिसक्नु।
उज्यालो नेपाललाई थप उज्यालोको शुभकामना,
अरू केही
अरू खासै छैन।
सहकार्यताको कुरा
सहकार्य दुवै पक्षले चाह्यो भने सहकार्यको सम्भावना सधैँ रहन्छ।
तपाईँले कहिले पनि कुलमानजीलाई त्यो लेभलको स्पेस नदिने मनसायमा राख्नु भएको थियो उहाँलाई?
होइन भने कुलमानजी आउनु नै कति दिन भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा स्पेस दिएन भन्नु, जुन दिन उहाँ सहकार्य गर्न अथवा सहमति कार्यान्वयनका लागि सहमति कार्यान्वयन गर्ने गरी सरकार छोडेर पार्टीमा आउनुहुन्छ भनेको दोस्रो दिन उहाँले पार्टी छोड्नुभयो।
एकै दिनमा मान्छेले त्यत्रो चाहिने डिसिजन लिन सक्छ त्यसो भए, फिलै नगरिकन, कुनै अनुभव नै नगरिकन
त्यसको जवाफ त म दिन सक्दिनँ, उहाँलाई सोध्नुपर्छ।
एकाएक उहाँ आउनुभयो अनि सिधै
मैले अरूको पक्षको त जवाफ कसरी दिन सक्छु?
यो यस्तो चाहेको थियो र आजको दिनमा हामीले हेर्दाखेरि चाहिँ आम नागरिकले नयाँहरू त अब यस्तो पदलोलुपता हुनु हुँदैन है, पदकै लागि त मरिहत्ते गर्नु हुँदैन भन्ने थियो होला। तपाईँहरूले जे देखाउनु भयो या जे पोर्ट्रे भयो त्यो उहाँकोबाट होस् या तपाईँहरूकोबाट होस्, कसकोबाट त्यो त अब भगवान्ले जानुन्, हामीले अनुसन्धान गर्दै गरौँ न त्यो पछि। तर आजको दिनमा वैकल्पिक शक्ति भनेको यही हो।
होइन, एउटा सानो इन्सिडेन्टलाई लिएर वैकल्पिक शक्तिहरू यस्तो भए उस्तो भए भनेर दीर्घकालीन रूपमा आक्षेप लगाउने काम पनि हामीले गर्नु हुँदैन। तुलनात्मक रूपमा कि सबैसँग सँगै सँगै हिँड्न सकिँदैन, जति समयसँग हिँड्न सकिन्छ इमान्दारीपूर्वक हिँड्नपर्छ।
जम्मा 12 दिन
12 भन्नुहोस्, 12 सङ्ख्याभन्दा पनि सन्देश महत्त्वपूर्ण हो, दिनभन्दा पनि त्यसले दिने सन्देश महत्त्वपूर्ण हो। त्यस कारणले के परिस्थिति बन्यो त्यसको समीक्षा हुनुपर्छ भन्ने मेरो धारणा छ, व्यक्तिगत धारणा हो। पार्टीले पनि समीक्षा गर्ला अथवा उज्यालो नेपालले पनि त्यसको समीक्षा गर्ला, तर जुन परिस्थिति निर्माण भयो त्यो वैकल्पिक राजनैतिक शक्तिहरू एक हुनुपर्छ भन्ने आम नेपालीको अपेक्षा विपरीत एउटा इन्सिडेन्ट भएको छ। यसले सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि र उज्यालो नेपाललाई पनि एउटा पाठ सिकाउँछ भन्ने मलाई लाग्छ।
बालेनजीलाई झापा 5 मा पठाउँदै हो।
अब त्यो त माघ 6 गते थाहा होला कि नोमिनेसन कुन नेताले कुन क्षेत्रमा गएर गर्नुहुन्छ।
तपाईँको के छ तयारी? तपाईँ पनि तयारी अवस्थामा हुनुहुन्छ।
म पार्टीलाई चाहिँ सुविधाजनक बहुमतभन्दा माथि पुर्याउनु पर्छ र त्यसमा एउटा पार्टीको इमान्दार सिपाही सदस्यका रूपमा मैले निर्वाह गर्नुपर्ने भूमिकाका लागि पूर्णतः तयार छु।
सांसद बनेर सिपाही बन्ने तयारी हो कि यत्तिकै?
पहिला चाहिँ पार्टीको सिपाही हो, पार्टीले जिम्मेवारी कुन कुन क्षेत्रमा कसरी दिन्छ त्यो जिम्मेवारी निर्वाह गर्छु। अब एज अ सांसदका रूपमा अगाडि बढ्न जिम्मेवारी दिन्छ भने त्यो पनि स्वीकार गरेर अगाडि बढ्ने होइन, त्यो परिस्थिति बनेन भने पनि एउटा पार्टीलाई विजय गराउन, आम नेपालीको अपेक्षा अनुसार यो पार्टीलाई अगाडि बढाउन जुन भूमिकामा रहेर पनि काम गर्न म तयार छु।
अब यो जे जस्तो देखियो अहिले नहुनुपर्ने दृश्य देखियो, यसले कतै चुनावमा तपाईँलाई प्रभावित पार्न सक्ने केही देख्नुहुन्छ?
चुनावमा त थोर बहुत प्रभाव पर्छ होला, त्यो प्रभावलाई न्यूनीकरण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले अधिकतम प्रयास गर्छ।
होइन, यो त नितान्त चाहिँ कस्तो लाग्छ भने अलिक बढी कुलमानजीको हकमा चाहिँ मलाई धेरै भन्न पनि मन लागेको छैन, किनभने उहाँले पनि आफ्नो फिल्डमा काम गरिरहनु भएको छ, उहाँलाई पनि शुभकामना छ। आउँदा चाहिँ हाम्रो पार्टीमा पार्टीको सभापति रवि लामिछानेज्यूले यत्रो ठुलो त्याग गरी यत्रो ठुलो जनसमर्थन हुँदा पनि दुई कदम पछाडि चाहिँ हटेर बालेनजीलाई, कुलमानजीलाई, अरू पनि शक्ति पात्रहरू, वैकल्पिक पात्रहरू, शक्तिहरूलाई चाहिँ एकदमै गोलबद्ध गरेर चाहिँ एउटा चाहिँ निर्णायक शक्तिको रूपमा हामीले चाहिँ पुराना साथीहरूलाई, पुराना शक्तिहरूलाई विस्थापित गर्नुपर्छ भन्ने यो अभियानमा हाम्रो सभापतिले जुन किसिमको ठुलो छाती देखाएर आउनुभयो, गर्नुभयो, त्यसमा चाहिँ अब कुलमानजीको चाहिँ अलिकति त्यो देखिएन। यो चाहिँ एकदम वास्तविक, एकदम यो यथार्थ हो।
भनेको के देखिएन? तपाईँले भन्न खोज्नुभएको उहाँको नैतिकता देखिएन या फेरि उहाँमाथि चाहिँ घात भयो?
उहाँमा होइन, मैले चाहिँ के भन्छु, उहाँमा अलिक बढी महत्त्वाकाङ्क्षी देखियो कि भन्ने कुरा लाग्यो। अहिलेको बेला भनेको चाहिँ जनताले खोजेका, नागरिकले खोजेको जेनजी आन्दोलन यत्रो भयो, यत्रो विध्वंस मचियो, त्यसपछि बनेको सरकार उहाँ आफै हुनुहुन्छ, उहाँले सधैँ हेरिरहनु भएको छ होइन। यत्रो ठुलो चाहिँ यो द्वन्द्वबाट आएको छ, हामीले यत्रो ठुलो चाहिँ वैकल्पिक शक्ति एउटा निर्माण गरेर पुराना शक्तिहरूलाई विस्थापित गर्नु, यो जनताको चाहिँ भावना अनुसार हामीले चल्न होइन, यो
तपाईँहरूले नै लत्याइदिनु भयो अरे क्या? तपाईँहरूले चाहिँ उहाँलाई लत्याएर निकाल्नु भयो अरे, उहाँ निस्किन खोज्नु भएको थियो,
होइन, यो गलत कुरा हो। यो त जसले जसलाई जे आरोप लगाए पनि हुन्छ, यो चाहिँ एकदमै नितान्त गलत। उहाँको पनि आफ्नो चाहिँ केही चाहिँ होला, उहाँको पनि कमी कमजोरी, उहाँको पनि आफ्नो बाध्यता होला, त्यसमा म गइनँ। तर राजनीतिक हिसाबले हेर्दाखेरि त अहिले भनेको त सबैले त नागरिकले चाहेको कुरालाई चाहिँ सम्बोधन गर्नका लागि दुई कदम पछाडि हटेर पनि त छाती चौडा गर्नु पर्यो नि। हाम्रो सभापति रवि लामिछानेज्यूले सबै छोड्नुपर्ने होइन, हाम्रा
छोड्नु भएन रे। सभापति पनि तपाईँकै, घन्टी पनि तपाईँकै, नाम पनि तपाईँकै, चुनाव चिन्ह पनि तपाईँकै, अनि हाम्रो के भनेर त उहाँले पहिले भन्नुभएको थियो।
होइन, त्यो त उहाँले पनि सहमति गर्दाखेरि जुन दिन सहमतिमा हस्ताक्षर भयो उहाँ सबै मानेर नै आउनुभयो भने हाम्रो सभापतिले पनि त कुलमा के अरे हाम्रो बालेनजीलाई, महानगर प्रमुख बालेनजीलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनाउने, अनि कुलमानजी पनि त्यसमै चाहिँ उपसभापति भएर आउने भन्ने किसिमको एउटा चाहिँ सहमतिमै उहाँहरूले सबै अन्डरस्ट्यान्डिङमै भएको हो नि।
त्यही त उहाँले भन्न खोज्नुभएको त्यो सहमति नै तपाईँहरूले इन्डोर्स गर्नु भएन अरे क्या, तपाईँहरूले कार्यान्वयन नै गर्नु भएको छैन त्यो सहमति।
होइन, त्यो हुँदै होइन, त्यो गलत कुरा हो। त्यो हामी केन्द्रमा छौँ, हामी सचिवालय, म आफै पनि सचिवालय पदाधिकारी छु। यो गलत भाष्य उहाँले जुन निर्माण गरिरहनु भएको छ, सायद उहाँलाई राजनीतिक हिसाबले पनि अलिकति पछारिनु भयो कि भन्ने मलाई लाग्छ। त्यस कारण पनि उहाँले यो यस किसिमको भाष्य चाहिँ निर्माण गरेर चाहिँ हामीप्रति जुन किसिमले आरोप लाउनु भएको छ, यो नितान्त गलत कुरा हो। राजनीतिमा हामीले चाहिँ उहाँलाई चाहिँ राम्रो चाहिँ एउटा चाहिँ वैकल्पिक शक्तिको रूपमा उहाँ आफै पनि स्थापित हुन खोजिरहनु भएको छ।
एक पक्षीय भयो अरे क्या रास्वपा, उहाँको भनाइ त्यो हो।
होइन, उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। मैले उहाँमा केही नराम्रो नकारात्मक केही कुरा हामी मिल्न सकेनौँ, तर हामीले खोजेको एउटा वैकल्पिक शक्ति जुन भोलिका दिनमा उहाँले पनि त काम गरेर देखाउनु भएको छ, भोलिका दिनमा उहाँले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ।
र उज्यालो घर बिना राष्ट्रिय स्वतन्त्र पार्टीको यो महल, यो पार्टी कार्यालय उज्यालो होला त?
भोलि होइन, हामी त हेर्नुहोस्, हामीले एउटा चाहिँ ठुलो छातीको अघि मैले भनिहालेँ नि, एउटा चाहिँ यो वैकल्पिक शक्तिहरूलाई मिलाएर चाहिँ एउटा सशक्त शक्ति निर्माण गर्न सकियो भने मात्र पुरानो शक्तिलाई विस्थापित गर्न सकिन्छ भन्ने जुन जनताको भावना, जेनजीको भावना अनुरूप हामीले चाहिँ यो गरेको हो। ठुलो त्याग हाम्रो यो चाहिँ सभापतिबाट देखियो, हाम्रो पार्टी पङ्क्ति नै पुरै।
उहाँले भन्नुहुन्छ मैले मात्र त्याग गरेँ, तपाईँहरू भन्नुहुन्छ हाम्रो सभापतिले मात्र त्याग गरे।
होइन, त्यो त भन्न मिल्यो, उहाँको त भर्खरै बनेको पार्टी एक महिना पनि भएको थिएन। हाम्रो पार्टी 3 वर्ष 3.5 वर्षदेखि हाम्रो पार्टीले जुन किसिमले चाहिँ छोटो समयमा पनि पार्टी सभापतिमा त्यत्रो चाहिँ प्रतिशोध साधेर उहाँलाई चाहिँ एक वर्षभन्दा बढी चाहिँ जुन कारागारमा, त्यसमा पनि हाम्रा दुईवटा उपसभापतिहरू, कार्यवाहक उपसभा, हाम्रो पुरै टिम, हाम्रो वडादेखिका साथीहरू कुनै दिन पनि शनिबार कुनै भोक प्यास नभनिकन परिवारलाई समय नदिकन चाहिँ पार्टी निर्माण गर्न लागेको यो पार्टी होइन, त्यसरी त भन्न कसैलाई मिलेन।
तर निमाजी उहाँले के भन्नुभयो भने चाहिँ ए बाबा बालेनजीलाई वरिष्ठ नेता, मलाई उपसभापतिमा त्यो पनि चाहिँ नि कार्यान्वयन भएन, अनि मेरा चाहिँ समायोजनका विषयहरूमा जुन प्रस्ताव भएको थियो त्यो पनि कुनै पुरा भएन।
हामीले होइन, हाम्रो पार्टी सभापतिले भनिसक्नुभयो, उहाँले चाहिँ पछिल्लो पटक चाहिँ वार्तामा चाहिँ हरेक वार्तामा नयाँ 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 कुराहरू राखेर त्यो चाहिँ कसरी हुन्छ त्यो अलिकति हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति भाँडियोस् नै भन्ने किसिमले चाहिँ जानुभयो। त्यस कारण त्यो हदसम्म हामी जान सकेनौँ।
तर उहाँले त भन्नुभयो तपाईँले चाहिँ उल्टो बन्धक बनाउनु भयो अरे, 12 दिन तपाईँहरूले उहाँहरूलाई बन्धक बनाएर राख्नु भएको।
होइन, हामी त उहाँहरूलाई आउनुहोस्, समायोजनको प्रक्रिया चाँडै गर्नु, किनभने हामीलाई यो समानुपातिकमा पनि गर्नु छ, निर्वाचन यही हेरिरहनु भएको छ, यो चाहिँ प्रत्यक्षतर्फ पनि हामीलाई चाहिँ क्यान्डिडेटहरू सबै समायोजन प्रोसेसमा जानु छ भनेर हामीले त बोलाइरहेको थियौँ, उहाँहरू आउनुहोस् आउनुहोस् भनिरहेको थियौँ। उहाँहरूले आफै समय लिनुभयो, आफै चाहिँ सरकार छोड्नलाई त्यति ढिलो समय लिनुभयो, उहाँहरूले नै गर्नुभयो कि हामी
तपाईँहरूलाई त उहाँले केसम्म पनि भन्नुभयो भने उहाँहरूको समानुपातिक सूची जुन अहिले कोल्याप्स भएको छ, ड्यामेज भएको छ, त्यसको पूर्ण जिम्मेवारी रास्वपाको हो भनेर।
कसरी हुन्छ त्यो गलत कुरा। जब उहाँसँग अन्डरस्ट्यान्डिङ हाम्रो बिग्रिसकेपछि हाम्रो चाहिँ समायोजन प्रोसेसमा हामी नजाने भनेपछि हाम्रो सचिवालयले नै त्यो निर्णय गर्यो, अब हामी जान सक्दैनौँ भनेर चाहिँ निर्णय गरिसकेपछि अब त्यो त पार्टीले अब कसरी चाहिँ गरिरहेको छ त्यो
त्यसको कोल्याट्रल ड्यामेज कसले बेहोर्छ अनि अब
कोल्याट्रल ड्यामेज भन्ने कुरा उहाँले पनि त त्यो दिनसम्म पनि त आउँछु गर्छु भनेर भनिरहनु भएको थियो। समायोजन गर्छु, म सबै चिज मान्छु, मैले मानेकै छु, आउँछु गर्छु, हामी आउने हो भन्दा भन्दै हरेक दिन नयाँ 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 चाहिँ एउटा चाहिँ पद केहीमा बार्गेनिङ गर्ने
त्यति बार्गेनिङ गर्ने खालको मान्छे हो नि कुलमान।
होइन गर्नु भएको रहेछ त, अब थाहा भएन, हामीले पनि त्यो सोचेको थिएन। हामीले त उहाँलाई त यत्रो उज्यालो अभियानको नायक एउटा होइन, यत्रो काम गर्नुभएको छ, त्यत्रो नेपालको 18देखि 20-22 घन्टा लोड सेडिङ अन्त गरेको एउटा चाहिँ डेलिभरी दिएको व्यक्ति पात्र हो है, समाजले पत्याएको पात्र, उहाँलाई ल्याउँदाखेरि हामीलाई चाहिँ यो अभियानलाई हामीले अझै सशक्त रूपमा अगाडि बढाउन सकिन्छ भन्दा सोचेका थियौँ। तर उहाँमा चाहिँ एउटा महत्त्वकाङ्क्षी, अघि मैले भनिहालेँ, धेरै महत्त्वकाङ्क्षी देखियो, त्यो अहिले आवश्यक थिएन क्या।
तिनजना एक ठाउँमा आउँदै गर्दा सबैले त्रिशक्ति, त्रिदेव होइन, अझ चाहिँ नि त्रिमूर्तिको रूपमा चाहिँ संज्ञा दिइरहेका थिए। अब उहाँ रास्वपाबाट बाहिरिँदै गर्दा धेरैले फेरि आलोचना पनि गर्लान् या के होला, गाली गलौज पनि होला सम्भवतः, त्यो कुराहरू पनि आइरहेको छ। त्यस अर्थमा अब रास्वपा समर्थक शुभचिन्तकहरूलाई या फेरि उज्यालो समर्थक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त खास गरेर मैले भनिहालेँ नि, अब उहाँले आफ्नो चाहिँ किसिमले एउटा पार्टीको अध्यक्ष पनि भइसक्नु भएको छ, अब मिल्न सकिएन, खास हाम्रो गन्तव्य त सही मिलेर जाउने थियो, तर हामीले गर्न खोजेको चाहिँ फेरि वैकल्पिक शक्ति स्थापित गर्ने हो, यो चाहिँ जेनजीका मुद्दाहरूलाई सम्बोधन गर्ने हो, नयाँ नेपालको चाहिँ खाका तयार गर्नेमा चाहिँ हाम्रा मुद्दाहरू चाहिँ एकदम धेरै मिल्छन्।
मिलेर जाउँ भन्ने थियो,
अहिले मिल्न सकेन, पछि मिल्न सकिएला नि त।
भनेको चुनावी समीकरणमा पनि जान सकिन्छ।
त्यसमा चाहिँ पार्टीले निर्णय गर्ने कुरा, म व्यक्तिगत हिसाबले म कुनै धारणा दिन म चाहिँ होइन, मैले पार्टीले निर्णय गरेको कुरा मात्रै मैले बोल्ने मेरो चाहिँ त्यो अधिकार छ जस्तो लाग्छ।
तपाईँ कोषाध्यक्ष हुनुहुन्छ।
म एउटा जिम्मेवार पार्टीको सदस्य भएपछि मैले पार्टीको चाहिँ त्यो निर्णय बाहेक, पार्टीले लिएको अडान बाहेक मैले बाहिर भएर बोल्न म त्यति रुचाउँदिनँ।
हस्, के छ माहौल, कस्तो छ रास्वपाको अहिले भन्नुहोस् त?
माहौल, रास्वपाको माहौल एकदमै तातिरहेछ देशभरि र अब जिल्ला त परिहाले, एकदमै तातिरहेछ।
यो रास्वपाले एकता गर्ने क्रममा एकता गर्यो होइन, बालेनजीसँग, कुलमानजीसँग, तर पछिल्लो समय जसरी कुलमानजीले चाहिँ पार्टी परित्याग गर्नुभयो या भनौँ उहाँ यहाँ आउँदै नआउँदै चाहिँ नि राजीनामा भन्ने, त्यसलाई के के भन्ने होइन, उहाँले यो पार्टीलाई बहिष्कार गर्नुभयो, के कारण होला जस्तो लाग्छ तपाईँलाई?
मैले कुलमानजीले बहिष्कार गर्नुभयो भन्दा पनि उहाँको वरिपरिको कार्यकर्ताको दबाबमा पर्नुभयो। उहाँ एउटा देशलाई अग्रगमनमा लान चाहनुभएको थियो भने उहाँ यसरी बाहिर थिएन।
तर उहाँलाई घात गरेर रासोपाले उहाँलाई कुनै मानमर्दन, कुनै इज्जत गरेन, कुनै किसिमको चाहिँ अस्तित्व उहाँको स्वीकारिएन यहाँ पार्टीभित्र।
हामीले यसलाई विश्वास गर्न सक्छौँ? कसैले पनि यो देशका जनता यो समाचार सुन्ने गर्ने कुनै पनि व्यक्तिले यसमा विश्वास गर्न सक्दैन। हाम्रो सभापतिले कतिसम्म त्याग गर्नुभएको छ भन्ने कुरा त देखिरहेको छ र हाम्रो रासोपाका हामीहरू जुन समानुपातिकमा लड्दै गरेका हामी साथीहरूले कसरी त्याग गरेका छौँ, कसरी पछाडि परेका छौँ, उहाँहरूलाई अगाडि राखेका छौँ, त्यसलाई नि त हेर्नु पर्ला नि।
कुलमानजीले भन्नुभएको म आफै निस्किएको होइन है, मलाई धकेलेर निकाले, लत्याए अझ भनेर भन्नुभएको छ कि।
होइन होइन, त्यो हुनै सक्दैन। यो हुनै नसक्ने कुरा हामीहरूले स्वीकार गर्न पनि सक्दैनौँ।
उहाँले धेरै कुरा त्याग्नुभयो अरे, पार्टीको नाम त्याग्नुभयो, चुनाव चिन्ह त्याग्नुभयो, समानुपातिक सांसदको सङ्ख्या त्याग्नुभयो, समायोजन हुँदै गर्दाखेरिको सङ्ख्या त्याग्नुभयो अरे, तैपनि चाहिँ तपाईँहरूले उहाँलाई निकालिदिनु भयो भन्ने कुरा छ।
होइन, यो कुरामा म के भन्न चाहन्छु, उहाँले किन तयारी गर्नु भएन त? हिजो बिहान त 3 जना बसेर सिग्नेचर गर्नुभएको छ नि त उहाँहरूको एजेन्डामा, अनि अहिले आएर त्यो भन्न त मिल्दै मिल्दैन नि।
त्यही सम्झौता कार्यान्वयन गरेन अरे रासोपाले।
गरिरहेछ, गर्छ नै, गर्थ्यो, यो विश्वास छ। यदि उहाँले यो देशलाई एउटा प्रगति विकासको बाटोमा लान चाहनुहुन्थ्यो भने यो सम्झौता तोड्दै तोड्नुहुन्थेन। उहाँ केवल पदको लागि मात्र आउनुभएको हो कि जस्तो लागिरहेछ।
उहाँले सम्झौता तोडेको होइन रे, रासोपाले जबरजस्ती उहाँलाई लत्याएर सम्झौता तोड्यो, रासोपाले आफ्नो स्वार्थ हेऱ्यो भन्छ भन्दै हुनुहुन्छ।
होइन, हाम्रो सभापति उपसभापतिज्यूले भन्नुभएको छ कि हामी जतिसम्म नभाँचिने ठाउँसम्म हामी लच्किन्छौँ, भाँचिनै थालिसकेपछि चाहिँ हामी त्योभन्दा अगाडि जान सक्दैनौँ भन्नुभएको छ। सायद त्यही नै हो। उहाँहरू
भनेको तपाईँले भन्दै हुनुहुन्छ यसमा अरू कसैको दोष होइन, कुलमानजीको दोष हो।
यसमा त उहाँकै दोष हो। उहाँको एउटा निर्णय क्षमताप्रति पनि अहिले शङ्का लागिरहेछ। जसरी हाम्रो रासोपाको सभापतिज्यूले सबैलाई मिलाएर लानुभयो, कोही एकजना यो उहाँको कुरालाई काटेर अगाडि गएन। हामी देश विकासको लागि अगाडि बढिरहेका छौँ, त्यो सोचले हामी अगाडि बढिरहेका छौँ, रासोपा अगाडि बढिरहेको छ भने त समय आउँदैछ नि त। उहाँ पनि त यो देशको लिडर हो। हिजो बिहान कुलमानले केही गरिरहेछ भने त सबैलाई गइरहेछ नि। त्यसलाई कार्यान्वयन गर्नको लागि पनि त उहाँ एक प्रकारको निर्णय गरेर अगाडि बढ्नु पर्थ्यो नि।
कुलमानको अस्तित्व स्वीकारिएन।
अस्तित्व नस्वीकारिएको भए पार त्यत्रो हामीले समानुपातिकमा हामी सारा हाम्रो रासोपाका कार्यकर्ताहरू गाउँ गाउँ नेपालका प्रत्येक ठाउँमा गएर आफ्नो विधि र प्रक्रिया अनुसार अगाडि बढिरहेका थियौँ भने उहाँहरूलाई सिधै ल्याएर हामीले अगाडि राखेका छौँ नि त। त्यो के अस्वीकार गरेर होला त?
अब कुलमान, बालेन र रवि एकैसाथ चुनाव लड्ने भन्ने थियो, अब त कुलमानजी बाहिर आइसक्नुभयो। अझ कतिपयले त त्रिदेव, त्रिशक्ति, त्रिमूर्ति भन्दै थिए, त्रिदेव मध्ये एउटा देव त बाहिर आए, अब दुई देव मात्र छन्। के होला यसले चुनावमा प्रभाव पार्न सक्छ तपाईँहरूलाई?
प्रभाव हामीले सकारात्मक प्रभाव पार्छ। एउटा कुरा तपाईँहरूले सुन्नुभयो कि नै, निश्चय मिडियामा आयो होला, धेरै साथीहरूले होइन कुलमानलाई नल्याएको भने बालेन र रविले मात्रै पनि यो जुन अहिले चुनाव छ नि यसलाई मजाले प्रभाव पार्थे भन्ने कुरा आइरहेको थियो, बोल्न मात्रै नमिलेको थियो,
भनेको कुलमान आए पनि नआए पनि रासोपालाई खासै केही फरक पर्दैन।
खासै फरक पर्दैन। तर त्रिदेव हुनकै लागि हाम्रो सभापतिले सबै कुरा त्याग्नु भएको थियो।
त्रिदेव हुनलाई, ब्रह्मा विष्णु महेश हुनलाई।
हो, एकदमै हो, एकदम त्यसैकै लागि हो। उहाँ कुलमानजीले किन बुझ्नु भएन त्यसैमा मात्र दुःखको कुरा हो।
अब यसमा ब्रह्माको, विष्णुको, महेशको भन्नु त यो त्रिदेवमा
होइन, बर्मा विष्णु महेश्वर बराबर हो, हामी त त्यही किसिमले मानेका थियौँ। हामी कार्यकर्ताले बर्मा विष्णु महेश्वर बराबरै मानेका थियौँ, बराबर नै उहाँहरूको लेभल पनि बराबर हो, शक्ति पनि बराबर भन्ने मानेका थियौँ। ए बराबर
तर बराबर बनाइएन। बालेनजीलाई वरिष्ठ नेता, कुलमानजीलाई उपसभापति भनेपछि त उहाँ बिच्किनुहुन्छ नि।
त्यो त भन्ने कुरै भएन नि त। उहाँहरू बस्नु भएको छ, छलफल गर्नु भएको छ, त्यो अब एजेन्डाहरूमा सिग्नेचर गर्नु भएको छ, अनि त्यसमा त उहाँहरूले भइएन भन्ने कुरै भएन। भोलि बिहान हुनुहुन्थ्यो, आफ्नो ठाउँ लेभल त मेन्टेन गरिहाल्नुहुन्थ्यो नि। उहाँहरू पनि त, उहाँ पनि त अब यो देशको सबैले मानेको नेता बन्यो कि अब उहाँ आफ्नो ठाउँमा कर्मचारी भएर गरेका कामहरूलाई जनताले मानेका थिए नि त। तर उहाँ हो उज्यालो भयो, उहाँले आफ्नो उसमा जस्तै कर्मचारी भएर जति गर्न सक्नुहुन्थ्यो, मलाई लाग्छ अब यो जुन नेतामा हुनपर्ने लिडरसिप उहाँमा छ जस्तो लागेन।
देशलाई उज्यालो बनाउनु उहाँले। कर्मचारी राम्रो तर नेता चाहिँ उहाँ राम्रो हुन सक्नु भएन।
त्यो होइन, यस्तो हुन्छ नि मान्छेको सबै ठाउँमा राम्रो हुन्छ भन्न सकिन्न नि त। कोही कर्मचारीमा राम्रो हुन्छ, कोही नेता राम्रो हुन्छ, कोही अब भनौँ न सबैले सबैतिर समेट्न सक्दैन भने जस्तै।
तर कुलमानजीले भन्नुभएको छ मलाई एकचोटि विश्वास गर्नुहोस्, एकचोटि जिताउनुहोस्, नेपाल कस्तो हुन्छ, नेपाल कस्तो हुनुपर्छ म देखाइदिन्छु।
होइन, धेरै जनताहरूले बुझिसक्नु भएको छ,
अब रास्वपा भन्दा नि उज्यालोलाई जिताउन लाग्छ मान्छे जस्तो छ।
लागेका छैनन्। यो भ्रम नछर्नुहोस्।
भ्रम मैले छोडेँ होइन, उहाँहरूले भन्नुभएको छ।
अनि उहाँहरूले भने पनि यो हुँदैन। अब कुलमानलाई जनताले बुझिसके, जनताले जे चाहथे त्योबाट उहाँ ब्याक हुनुभयो।
कुलमानलाई बुझिसके जनताले।
जनताले बुझिसके,
रवि बालेन कुलमानमा कुलमानलाई रोज्दैनन् मान्छेले, तपाईँले भन्नुभयो।
रोज्दैनन्, रोज्दैनन्, रोज्दैनन्।
कुलमानको आफ्नो शक्ति छ, आफ्नो व्यक्तित्व छ।
कुलमानको एउटा कुरा म के भन्न चाहन्छु भने हो, कुलमानजीलाई उहाँले बहुमत लिन त कुरै छोड्नुहोस्, कुनै ठाउँबाट उड्दै गर्दा कुलमानजीले जित्नुहुन्छ, जित्नु होला, तर उहाँको कुनै बहुमत आउने जनताले विश्वास गरेर उहाँलाई भोट दिने चाहिँ हुँदैन।
कुलमानजीले
अब रास्वपा धेरै अगाडि बढिसकेको छ कि अब कसैले नि रास्वपाको रेसलाई भेटाउन सक्नेवाला छैनन्।
त्यस्तो उतातिर केपी ओलीले हामीले सरकार बनाउँछौँ भन्दै हुनुहुन्छ,
त्यो एकदमै त्यो त भन्ने मात्र हो, कल्पना।
ओली देउबा प्रचण्ड मिल्यो भने फेरि फरक मत आउन सक्छ।
फरक मत आउँदैन, रास्वपालाई नै फाइदा छ।
त्यस्तो भयो भने
जनता अब हिजो बिहानको जस्तो जनता छैनन्। र अर्को कुरा मैले के भन्न चाहन्छु भने जसरी हिजो बिहान काङ्ग्रेस एमाले माओवादीलाई धेरै पटकका चुनावमा जनताले विश्वास गरे नि, यो कुरा रास्वपाले पनि ख्याल गर्न पर्नेछ कि 5 वर्षपछि यदि त्यो किसिमको ट्रेन्ड गएन, जनताले जे चाहथे त्यो केही सिनारिटीहरू देखिएन भने जनताले अर्को चुनावमा आउँदाखेरि फेरि नि घन्टीलाई दिनपर्छ भन्दैनन्, यो ग्यारेन्टी हो। अब जनताले पर्खिँदैन।
भनेको यो पटकको चुनाव घन्टीमै हुन्छ।
यो अहिलेको चुनाव घन्टीमै हुन्छ र 5 वर्षपछि के गर्ने भन्ने कुरा हाम्रो रास्वपाले बुझ्नुपर्छ।